केही सीमित मान्छेहरूको क्रियाकलापले समाज अहिले अर्कै साइडमा डाइभर्ट भइरहेको छ। हाम्रा मित्र पूर्व मन्त्री सुरेन्द्रजीले भन्नुभयो कि बोर्ड फर्स्ट गरेका मान्छे, बोर्ड फर्स्ट गर्नु कति महत्त्वको कुरा हो, कति पढ्नुपर्छ होला। बोर्ड फर्स्ट भनेपछि तपाईँको उपेन्द्र देवकोटा, बाबुराम भट्टराई जस्ताको पनि नाम आउँछ, तर लास्टमा बोर्ड फर्स्ट भएर पनि उहाँको केही काम लागेन र लास्टमा उहाँ ड्रग सेवनमा जाँदाखेरि बोलाउनु भयो, लास्टमा मर्नुभयो। यहाँ विद्यार्थी भाइहरू जुन हुनुहुन्छ, तपाईँहरूबाट तपाईँको बुवा आमाले धेरै ठुलो आशा राखेको छ। वास्तवमा पूर्ववक्ता एकजना साथीले भन्नुभयो, कतिपयले रिक्सा चलाएर, ठेला चलाएर, कृषि गरेर वा कोही जब गरेर वा व्यापार गरेर आफूहरू आधा मात्रै लुगा लगाएर, चप्पल लगाएर तपाईँहरूलाई सुरुदेखि नर्सरीदेखि जुत्ता, मोजा, राम्रो कपडा, टाई लगाएर स्कुलमा पठाइरहनु भएको छ र उहाँहरूको बुवा आमाको केही सपना छ। फेरि बुवा आमाको मात्रै केही सपना छैन, तपाईँहरूबाट राष्ट्रले पनि एउटा सपना देखेको छ। राष्ट्रको कर्णधार युवा विद्यार्थी नै हो। तपाईँहरू सफ्रिनुभयो भने राष्ट्र सफ्रिन्छ, तपाईँहरू समृद्ध हुनुभयो भने राष्ट्र समृद्ध हुन्छ, तपाईँहरू बिग्रिनुभयो भने राष्ट्र बिग्रिन्छ। अब सबै जिम्मा तपाईँहरूमाथि छ। तर तपाईँहरू मध्येकै विद्यार्थी जो ड्रगको कुलतमा लागेको छ, ऊ आफै बिग्रिन्छ, आफ्नो साथीभाइलाई बिगार्छ, आफ्नो समाजलाई बिगार्छ, अन्तमा आफ्नो देशलाई बिगारिरहेको छ। हाम्रो डाक्टर साहबले कति राम्रो भन्नुभयो, तपाईँहरूले स्लाइड नै देखाउनु भयो। त्यसैले अहिले विद्यार्थी भाइहरूलाई म भन्न चाहन्छु, बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको हातमा मोबाइल छ, मोबाइलमा केही मनोरञ्जनका कुरा आउँछ भने केही कुराहरू पनि सिक्नुहोस्। इन्डियामा अहिले ठेला चलाइरहेको उसको छोरी आइपिएस अफिसर भनेर ठेला चलाउँदा चलाउँदै नै बुवा कहाँ आएर ढोक्छ। तपाईँको झालमुरी बेचिरहेको उसको छोरा अनि त्यसपछि तपाईँको डिएम बनिरहेको हुन्छ, आइपिएस मात्रै होइन आइएफएस अफिसर बनिरहेको हुन्छ। त्यसैले के छ भने कत्रो ठुलो छाती भएर आउँछ त्यसको। शिक्षा नै यस्तो कुरा हो, प्रतिबन्ध लगाउनुपर्छ, बन्द गर्नुपर्छ। जसरी बिहारमा दारू बन्द छ नि, एक टाका भन्थ्यो नि, कहाँ बिहारमा दारू बन्द हुन्छ? बिहार सबभन्दा बढी उच्छृङ्खल प्रदेशको नाममा गनिन्थ्यो नि, तर नीतिश कुमारले त बन्द गरेर देखायो त। अहिले हाम्रो वाणिज्य दूत हुनुहुन्छ, उहाँ मार्फत पनि भन्न चाहन्छु, सुनिरहेको छु बिहारमा फेरि दारू खोल्ने रे। यही म बिहार सरकार, यो केन्द्रीय सरकारसँग पनि माग गर्छु, बिहारमा जो बन्द भइसक्यो बिहारमा दारू खोल्नु हुँदैन, खुल्ने बित्तिकै हामीलाई असर पर्छ, फेरि नेपाललाई फेरि असर पर्छ। बिहारमा दारू बन्द भयो भने हामी नेपालमा पनि दारू बन्द गर्न खोजिरहेको छौँ। त्यहाँ फेरि खुल्यो, हामी कहाँ बन्द भयो भने पनि त्यो बन्दको कुनै असर हुँदैन। त्यसैले त्यहाँ पनि खुल्नु हुँदैन। कसको लागि? जनता लागि, समाजको लागि, युवाको लागि, विद्यार्थीको लागि। क्षमता छ विद्युत नेपालबाट, नेपालको नदी नालाबाट 84,000 मेगावाट विद्युत निस्किन्छ। नेपाल सबभन्दा बढी धनिक हुने एउटै हो, यदि यहाँ विद्युत प्रोडक्सन भयो भने हामी रातारात धनिक हुन सक्छौँ। तर लागु औषधिमा कसैले समात्यो भने 90 दिन राख्छ, 90 दिनसम्म अनुसन्धान गर्न पाउँछ, 90 दिन थुनैमा बस्नुपर्छ। र त्यसपछि मुद्दा चल्यो भने यसमा पूर्वपक्षमै जानुपर्छ, यसमा बाहिर धरोटीमा राखेर कोही छुट्दैन, भित्रै जानुपर्छ। कडा सजाय छ यसमा, ईश्वर साहबले भन्नुभएको छ। त्यसैले बुवा आमाको पनि सपना साकार पार्न, तपाईँहरूको आफ्नो भविष्य तपाईँहरूलाई पनि होला। अहिले नेपालमा पनि थुप्रो मान्छे लोकसेवामा निकालिरहेको छ। त्यसैले भोलि तपाईँहरू कोही इन्जिनियर बन्नु होला, कोही डाक्टर बन्नु होला, कोही सचिव बन्नु होला, कोही एसपी बन्नु होला, कोही सिडिओ बन्नु होला।
तर तपाईहरूको जुन अहिले ध्यान छ त्यो पढाइमा जाओस्। कसैले लागु औषधिको कुरा गर्यो भने बरु 4-5 जना मिलेर समातेर त्यसलाई पुलिसमा बुझाइदिने। यतातर्फ लागौँ र भनौँ से नो टु ड्रग। सबैजना भनौँ say no to drug, say हो। यो तपाईँहरूले भन्नुभयो, यो प्रतिज्ञा भयो तपाईँहरूको। तपाईँहरू यहाँ उपस्थित भएका सबैजना कहिले तपाईँहरूले ड्रग लिनुहुन्न। यो हामी कार्यक्रम गरिरहेका छौँ। यसमा तपाईँहरू आइदिनु भयो, सहयोग गरिदिनु भयो, शिक्षकहरू पनि आइदिनु भयो, विद्यार्थी भाइ बहिनीहरू आइदिनु भयो, हाम्रो मन्त्रीजी आउनुभयो, महावाणिज्य दूतावासका सिजी सर आउनुभयो, ईश्वर साहब आउनुभयो, डाक्टर साहब आउनुभयो। सबैलाई म केन्द्रीय नेपाल भारत मैत्री युवा सङ्घ केन्द्रीय कार्यालयको तर्फबाट धन्यवाद दिँदै, वकिल साहबलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय भारत।
धन्यवाद।
खास गरेर जुन तपाईँहरू उमेरका पनि जुन कुरा आएछ, खास यो दुर्व्यसनमा फस्ने यही उमेर हो जुन हाम्रो पूर्ववक्ता आदरणीयहरू भनिसक्नु भएको छ। त्यसैले खास गरेर तपाईँहरू योभन्दा धेरै टाढा बस्नु होला र आफ्नो छरछिमेक स्कुलका साथीहरूलाई पनि यो कुलतबाट टाढै राख्ने प्रण लिनुहोला। र पुनः तपाईँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समापन घोषणा गर्दछु र तपाईँहरूसँग सम्पूर्णलाई खाना खाएर जानुहोला पुनः आग्रह गर्दै धन्यवाद, नमस्कार, जय नेपाल, जय भारत।
अंश कुमार राउत, शशाङ्क यादव, सुजित गिरी, सुजित गिरी, सुजित गिरी।
हजुरको शुभ नाम के हो?
सलोनी गुप्ता।
हजुर कुन ठाउँबाट?
म लौबजार टोलाबाट आउँछु।
हजुर, कुन स्कुलमा पढ्नुहुन्छ?
सिद्धार्थ माध्यमिक विद्यालय।
हजुर, कुन ठाउँ?
म B1
हजुर, अनि कति क्लासमा?
एमा।
हजुर, यो आजको कार्यक्रम लागु औषध विरुद्ध जनचेतना अभियान होइन, यो कार्यक्रममा किन सहभागी हुनुभयो?
म लागु औषधको दुरुपयोगको केही जानकारी लिनको लागि यो कार्यक्रममा संलग्न भएको छु।
हजुर हजुर, के हो यो कार्यक्रम? यो लागु औषध भनेको के हो त्यो?
यो जनचेतनामूलक कार्यक्रम हामीलाई अरूलाई पनि बताउनु पर्छ यसको फाइदा, बेफाइदा, अनि यसबाट हामीले लागु औषध दुरुपयोगको केही सिक्छौँ धेरै।
अँ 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 हजुर, यो पहिलोचोटि सहभागी हुनुभयो कि अगाडि पनि जुट्नु भएको?
होइन, अहिले दुईचोटि भएको छु।
के सिक्नुभयो?
म यो सिक्यो कि यो धेरै हानिकारक छ, हाम्रो त्यो स्नायु प्रणालीलाई धेरै खराब असर पार्छ अनि यसको दुरुपयोगबाट मानिसहरू धेरै हदसम्म गिर्न पनि सक्छ। त्यसैले यो गर्नु अपराध हो।
हजुर, कतिजना विद्यार्थीहरू सहभागी हुनुभएको थियो?
25 जना हाम्रो विद्यालयको,
25 जना। अनि तपाईँको विद्यालयको कि अरू विद्यालय पनि?
अरू विद्यालयको पनि छ।
ए ए ए विभिन्न विद्यालयबाट होइन? अनि के मेसेज के दिन चाहनुहुन्छ होइन? जस्तै हामी टिनेजर होइन, युवा अवस्थामा छौँ होइन, भाइ बहिनीहरू, अनि उहाँहरूको लागि यो कार्यक्रम थियो, तपाईँ होइन मेसेज के दिन चाहनुहुन्छ?
म मेसेज यो दिन चाहन्छु कि यो सेवन धेरै खराब हो। यो टिनेजरमा यसले मानिसलाई चोरी गर्न पनि मजबुर गर्छ। त्यसैले यसभन्दा हामीले टाढा नै बस्नुपर्छ अनि आफ्नो केही क्रिएटिभ कुरामा संलग्न हुनुपर्छ।
हजुर हजुर हजुर,
साथी, खास गरी साथीभाइको सङ्गत राम्रो गर्नुपर्छ, किनभने गलत साथीले हामीलाई गलत कुरा सिकाउँछ, तर राम्रो साथीले राम्रो कुरा सिकाउँछ।
सिकाउँछ। ल, धन्यवाद।
धन्यवाद।
ल।